बन्दिपुरको रमाइलो घुमघामपछि हामी यसरी पुग्यौँ पोखरा। बन्दिपुरको घुमघाम सकेपछि हामी यसरी सेतो खुलेको हिमालको मनोरम दृश्य हेर्दै तल डुम्रे बजार झऱ्यौँ र भर्खरै पिच भएको यस्तो बबाल पृथ्वी राजमार्गको सडकमा करिब 3-4 घण्टा यात्रा गरेपछि हामी पुग्यौँ पोखरा। पोखरा पुग्न साथ यस्तो मजाले खुलेको हिमाल हाम्रै आँखा अगाडि देख्न सकिन्थ्यो, जुन लाग्दथ्यो हरेक पोखरा आउने मान्छेलाई स्वागत गर्नको लागि यसरी नै हाँसेर बसिरहेको थियो। त्यसपछि पोखराको मेन बजार हुँदै साली नानीले हाम्रो होटेल लेकसाइडतिर बुक गरेकी भएकोले हामी लेकसाइडतिर लाग्यौँ। साली नानीले लेकसाइडतिर बुक गरेको होटेलको नाम अक्टोबर इन रहेछ, जुन बाहिरबाट हेर्दा राम्रै देखिरहेको थियो। होटेल पुगेपछि हामी सबैजना भ्यानबाट झऱ्यौँ र हाम्रो सामानहरू सबै भ्यानबाट यसरी निकाल्न पनि थाल्यौँ। त्यसपछि हामी चेक इन गर्नको लागि यसरी फटाफट होटेलभित्र गयौँ। यसरी होटेलको भर्याङमा उक्लिँदै गर्दा मैले भर्याङको साइडमा विभिन्न पुराना वस्तुहरू देखेँ, जुन वस्तुहरू देखेपछि मलाई गाउँघरको याद दिलायो। त्यसपछि होटेलमा यात्राको एकछिन थकान मेटेपछि हामी फ्रेस भएर साली नानी दुईजना, बुढी, छोरी, बुढीको मामा, माइजू र म लेकसाइड घुम्नको लागि यसरी निस्क्यौँ। लेकसाइड पुगेपछि मामाले मलाई सापट्टि दिनुभएको चस्मा यसरी ढल्काउँदै मामा र म मजाले गफ गर्दै लेकसाइड घुम्न थाल्यौँ। लेकसाइडको भाइब चाहिँ रमाइलो भएर होला सायद छोरी पनि मसँगै यसरी रमाउँदै थिए। लेकसाइडको साँझको यस्तो माहौल हेरेर हामी सबैजना खतरा रमाइलो मान्दै झन् लेकसाइडलाई एक्सप्लोर गर्न थाल्यौँ। साँझ भइसक्दा पनि फेवातालमा बोटिङ गर्ने मान्छेहरूको कमी भने थिएन। झन् आकाशमा यसरी खुला रूपले उडिरहेको चिलहरूले एउटा छुट्टै भाइब्स दिइरहेको थियो। यसरी लेकसाइडको रमाइलो हेर्दा हेर्दै झमक्क साँझ पर्यो र हामीलाई केही भोक लागेकोले केही खानेकुरा खाउँ भनेर हामी यो रेस्टुरेन्टतर्फ छिर्यौँ। यो रेस्टुरेन्टमा सेकुवा, प्रन माछा, ससेजहरू पाउने भएकोले हामीले त्यही अर्डर गऱ्यौँ र यसरी बसेर हाम्रो अर्डर कुर्न थाल्यौँ। एकछिनपछि हाम्रो खानेकुरा यसरी आइसकेपछि हामी टुटपरो पाराले खान थाल्यौँ। तर एउटा कुरा, लेक साइडमा खानेकुरा लास्टै महँगो रहेछ। यसरी लेक साइडको रमाइलो घुमघामपछि हामी फर्कियौँ होटल। त्यसपछि प्रतिमाको मामा यसरी नाच्नु भएर साँझको रमाइलो सुरु गर्नुभयो। यो देखेर प्रतिमाको ड्याडीले पनि आफ्नो नातिनीलाई लिएर यसरी नाच्न सुरु गर्नुभयो। त्यसपछि प्रतिमाको मम यानि कि सासु आमा पनि यसरी मजाले नाच्न थाल्नुभयो र बुढी र म पनि यसरी एकअर्काको हात समातेर मजाले नाच्यौँ। यसरी नै हामी सबैजना मजाले गीतमा नाचेर पोखराको बसाइ निकै रमाइलो गर्न थाल्यौँ। यसैबीच दाजु र बहिनीको माया पनि यसरी देख्न पाइयो र नाचगानको रमाइलो पछि निकै थकाइ र भोक लागेकोले हामी सबैजना मिलेर यसरी डिनर खान थाल्यौँ।